शुभ प्रभात साथीहरू, आज हामी चाहिँ सिक्तानी चेलीबेटीको देउसी भैलो कार्यक्रम 2079 सालको पहिलो चरणको भैलो खेल्न गइरहेका छौँ। हामी चाहिँ आज श्री पेशबहादुर पाइजो पुन, उहाँ चाहिँ सिक्तानी समाज पोखरा कास्कीका संस्थापक अध्यक्ष हुनुहुन्छ। सिक्तानी समाज पोखरा कास्कीका विशिष्ट आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ समाजसेवी।
हाम्रो चाहिँ झेली मादल बाजागाजाहरूलाई चाहिँ सरस्वतीको रूप मानिन्छ। अनि चाहिँ हामीले सर्वप्रथम उहाँ पूजा गरेर अनि धुपदीप गरेर मात्रै बजाउनु पर्छ।
साथीहरू, हामी चेलीहरू चाहिँ एकदमै उत्साहित छौँ, किन भन्दा हाम्रो दाजुभाइ माइतीहरूको साथ सपोर्ट र एकदमै सहयोग मिलेको छ।
ल हाम्रो दाजुभाइहरू नै आइसक्नुभयो।
त्यसैले हाम्रो देउसी भैलो चाहिँ एकदमै रमाइलो हुन्छ, भव्य र सभ्यको साथ सम्पन्न हुन्छ, सफल हुन्छ भन्ने आशा राखेका छौँ।
बान्ने नि
हेरौँ है साथीहरू, के कस्तो हुन्छ।
हामीले चाहिँ फेटा सापा भनिन्छ हाम्रो पुन भाषामा। हामी चाहिँ गुरु मादलेलाई चाहिँ यो लगाएर सम्मान गर्छौँ। भटाउने मौसम आउँछ, उहाँलाई लगाइदिँदै गर्नु न,
एकदमै जोस र जाँगरको साथ तयारी हुँदैछ साथीहरू, हेर्नु होला है।
होइन लगाइदिनुहुन्छ नि सकेला।
यो चाहिँ फेटा गुताउँदैछौँ हामी चाहिँ गुरुमादलेलाई, त्यसपछि भट्टाउने दाई मौसम दाईलाई पनि गुताउँछौँ।
ल हाम्रो चाहिँ आजको मेन गुरु मादलेलाई चाहिँ फेटा गुटाएर सम्मान गर्दैछौँ।
अनि हामीले चाहिँ जो जो सम्मान गर्नुपर्छ उहाँहरूलाई चाहिँ यस्तो फेटा गुटाएर सम्मान गर्छौँ है साथीहरू। हाम्रो चाहिँ यो एकदमै राम्रो मानिएको कल्चर हो हामी पुनहरूमा। आदरणीय काका पेशबहादुर पाइजोजीको हातबाट उहाँलाई चाहिँ फेटा गुटाएर सम्मान गर्दैछु। उहाँलाई साथ दिनको लागि सिक्तानी समाज पोखराका सचिव नारायण तिलिजा पुनजीले साथ दिँदै हुनुहुन्छ। उहाँ चाहिँ ढाका टोपी लगाएर कोट लगाएका हुनुहुन्छ है।
के लिनु गएको छ र मौसम दाइ? के भुलेर आयो अब?
अहिले गुसै के सक्नु
होला नि।
दाइ भेनान गरिदेऊ है। यसो टिको लगाएर यो धदा लगाइदियो। ल अब मादललाई गर्दै गरेको आइपुग्दै
बाबाको प्रसाद रूप रातो सेतो ध्वजाले सम्मान गर्दैछौँ। माला नि लगाइदिने होइन? माला खै? हाम्रो माला खै? माला नि लगाइदिने हो नि सेतै।
मादले माथि ल
हो हो, मादले मारुललाई हो क्या? माला लगाएर सम्मान गरिदिनु पर्यो। म खिच्छ खिच्दै।
ए भेना, ए भेना, मौसम भेना बोलाउनु बोलाउ त आउँछ नि।
ल सम्पूर्ण फेसबुक साथीहरूलाई नमस्कार।
अझै एउटा खाके खै टाउदिबे एउटा माला खै एउटा पुगेन ल्याउ एउटा।
खै धेरै छ, अर्को लाग्ने मान्छे।
साथीहरू, मैले पनि माला लगाएर उहाँहरूलाई सम्मान र आजको कार्यक्रम सुरुवात गर्नको लागि अनुमति दिएँ एउटा सिक्तानी चेलीबेटीको अध्यक्षको नाताले।
र आज हाम्रो चाहिँ मेन भट्टाउने देउसी भैलो कार्यक्रम भट्टाउने, सायद त्यसपछि फेरि हाई हाल्नेको ग्रुप भट्टाउने उहाँले गर्नुहुन्छ। नृत्य निर्देशक पनि उहाँ नै हुनुहुन्छ। कान्छी हाम्रो भट्टाउने दाइ मौसम पुनलाई चाहिँ
सम्पूर्ण देश विदेशबाट आउनुभएका सम्पूर्ण
सापा गुताएर सम्मान गर्दैछौँ। कान्छी टादिबे ल दिबे कान्छी ल ल ल यतिकै फोटो खिच्दै ल ल भिडियो गर्दै ल फेरि यो माला लगाइदिएर आउँछु मौसम दाइलाई। यतै तेर्छौँ है। सबैलाई शुभकामना दिवालीको देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी सिक्तानी चेलीबेटीको सबै तर्फबाट एकदमै शुभकामना छ है।
ल साथीहरू, अब भने हाम्रो देउसी भैलो कार्यक्रम सुरु हुन्छ।
पञ्चकको दोस्रो दिन हामी आज यहाँ उपस्थित भएका छौँ।
हजुरहरूले पनि हेरेर मनोरञ्जन लिनुहोला है साथीहरू।
सिक्तानी पुन समाज पोखरा कास्कीका संस्थापक अध्यक्ष, वरिष्ठ सल्लाहकार एवं समाजका अति विशिष्ट सदस्य समाजसेवी तेज बहादुर पाइजा पुनज्यू, सिक्तानी पुन समाज पोखराका निवर्तमान अध्यक्ष क्याप्टेन बलबहादुर तिलिजा पुनज्यू, सार्जन नरबहादुर तिलिजा पुनज्यू, साथै चन्द्रकुमारी गर्बुजा पुनज्यू, नरबहादुर तिलिजा पुनज्यू, नारायण तिलिजा पुनज्यू, पोखराका उपाध्यक्ष, पोखरा सिक्तानी समाजका उपाध्यक्ष नारायण तिलिजा पुनज्यू लगायत सिक्तानी पुन समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज हामी सिक्तानी चेलीबेटीद्वारा आयोजित कार्यक्रम देउसी भैलो कार्यक्रममा सिक्तानी समाजको संयुक्त सहयोगमा यहाँसम्म आइपुगेका छौँ। हाम्रो पुनहरूको रीतिथितिलाई अँगाल्दै आफ्नो हाम्रो छुट्टै पहिचान, हाम्रो संस्कृतिलाई अँगाल्दै सर्वप्रथम यहाँहरू समक्ष पुर्खौँ होला। धन्यवाद।
आज हाम्रो सिक्तानी चेलीबेटीको पहिलो दिनको देउसी भैलो कार्यक्रम सुरु हुँदैछ है साथी हो।
हाम्रो पुनहरूको शक्ति चाहिँ सरस्वती लागेको छ हाम्रो दिदीलाई। स्याबास, thank you. सरस्वती बढाउने हाम्रो कल्चरको कार्यक्रम स्थिति हो साथीहरू।
लामो गरे त नि। अब त हुन्न। त्यही भएर लामो हुने भयो।
लगुन। आहे माथि उड्ने। आहे बतासैले। आहे उडाइ लगुन। आहे हजुरको। आहे नवै ग्रह। आहे शान्त रही। आहे चारै ढोका। आहे सधैँभरि। आहे खुल्ला रही। आहे हजुरहरूले। आहे आँटेको। आहे सबै पुगुन्। आहे भनिकन। आहे पुकार गर्दै। आहे आशिष दिन्छौ। आहे गणेशजीले। आहे सधैँभरि। आहे आशिषै दिउन्। आहे ब्रह्मा विष्णु। आहे महेश्वर। आहे खुसी भई। आहे आशिषै दिउन्। आहे सरस्वती। आहे बास गरी। आहे बोले जति। आहे सबै पुगुन्। आहे लक्ष्मी।
दिन्छौँ। आहै चारै धाम र आहै मुक्ति क्षेत्र आहै पशुपति र आहै तालबराही आहै बिन्दुवासिनी आहै मनोकामना आहै गोरखनाथ र आहै तेत्तिसै कोटी आहै दर देउता आहै खुसी भई आहै आशिषै दिउन् आहै घरको कुल आहै खुसी भई आहै सधैँभरि आहै रक्षा गरून् आहै यति भन्दै आहै हजुरलाई आहै हेर्दा ठेस आहै नैर लागोस् आहै शिर कपाल आहै नैर दुखोस् आहै भनिकन आहै चौकुरेले आहै पुकार गर्दै आहै आशिष दियो आहै यति भन्दै आहै नमरे हजुर। है दिन्छौ हजुर।
स्याबास।
दुखीलाई सहयोग गर्दै परेकालाई सानो ठुलो सहयोग गर्दै हजुरलाई बिन्ती गर्दै हजुरको सहयोग ठुलो भन्दा ठुलो पुण्य कामकाजमा उपयोग हुन्छ। मिल्छ भन्दै विश्वासमै।
ल, हाम्रो दिदीबहिनीहरू चाहिँ बन्दी पूर्णिमा भन्ने गीत चाहिँ नाच्दै।
ल साथीहरू, हाम्रो सानो सानो नानीहरू, बाबु नानीहरू नाच्दै हुनुहुन्थ्यो, तर सरी कपिराइट हुने हुनाले मैले चाहिँ गीत पुरा गीत लगाएर नाच देखाउन सकिनँ है साथीहरू। त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। म आफूलाई पनि कस्तो धित मरेको छैन है गीतसहित नाच देखाउन नपाउँदाखेरि। घरबेटी बाबा आमाहरूले दिनुभएको पोकेलाहरू, पानी अनि फुलखाजा, फुल प्रसादहरू यहाँ चाहिँ वितरण गर्दैछौँ सबैजनालाई। भैलो खेल्दा खेल्दा थाकिसकेँ, बिहानदेखि केही खाएको छैन साथीहरू। अनि अब चाहिँ बल्ल यहाँ खेलिसकेपछि हामी खाना खाने व्यवस्था।
टिमका माताले माधुरी दाईहरू दिदीहरू अहिले चाहिँ खाना खान लागेको छौँ। नारायणथानको फुलमणि ग्रिन गार्डन रेस्टुरेन्टमा आएर हामी देउसी भैलो पार्टी भात खान लागेका छौँ है साथीहरू। दिउँसोको 2:30 बज्न लाग्यो।
अहिले चाहिँ हामी तेस्रो चरणको देउसी भैलो हो। यो चाहिँ शेरबहादुर पाइजा पुन दाजुको घरमा खेलेको। अनि दक्षिणा पनि राम्रो उठ्यो साथीहरू, खुसी लाग्यो, सबैजना एकदमै खुसी हुनुहुन्छ।
ल साथीहरू, हाम्रो बहिनीहरूको नाच एकदमै राम्रो थियो। एकदमै स्फूर्तिको साथ नृत्य प्रदर्शन गर्नुभएको थियो। सबैजना दर्शकहरू उत्साहित हुनुहुन्थ्यो। सबैजनालाई एकदमै खुसी पार्नुभएको थियो। तर के गर्नु, कपिराइट हुने हुनाले मैले चाहिँ गीत सहित देखाउन एकदम सकेन साथीहरू, त्यसको लागि क्षमा चाहन्छु है।
स्याबास बहिनीहरू।
धन्यवाद हाम्रो पुर्ख्यौलीको सम्पूर्ण कलाकारज्यूहरूलाई। धेरै थोरै मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दै हाम्रो पुर्ख्यौली यही।
धन्यवाद हाम्रो पुर्ख्यौलीको सम्पूर्ण कलाकारज्यूहरूलाई। धेरै थोरै मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दै हाम्रो पुर्ख्यौली यही।